सरकारले तोकेको न्यूनतम ज्याला 385 रुपैयाँ र बीमा सहितको थप सेवा सुविधा पाउनुपर्ने माग सहित चिया मजदुर आन्दोलित बनेका हुन्। स्थानीय प्रशासनलाई श्रम ऐन कार्यान्वयन गर्न ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएपछि आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। नयाँ श्रम ऐन 2074 जारी भई सो ऐनले चिया बगानका श्रमिक र अन्य क्षेत्रका श्रमिक बीचको विभेद अन्त्य गरी सरकारले न्यूनतम ज्याला तोक्दा पनि चिया बगान मालिकले कुनै सुनवाई नगर्दा आन्दोलनमा उत्रिनु परेको नेपाल चिया बगान श्रमिक संघले जनाएको छ।
74मा को श्रम ऐन कार्यान्वयन गर्नुपर्ने र साउन 31 गते लागू भएको न्यूनतम वेतन 2385 रुपियाँ चिया बगानमा काम गर्ने श्रमिकहरूको लागि त्यो लागू हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो।
मजदुर संघ संगठनले सोमबारदेखि 22 गतेसम्म सबै चिया बगान र कारखानामा श्रम ऐन लागू गर्न माग गर्दै ब्यानर र कालो झण्डा राखिने जनाएका छन्। भदौ 23 गते बिर्तामोडमा विरोध र्याली र सभाको आयोजना गरिने नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक संघले जनाएको छ।
न्यूनतम वेतनमा भेदभाव गरिएको छ। न्यूनतम वेतन त्यो जबसम्म सम्मान हुँदैन तबसम्म चाहिँ चिया मजदुरको समस्या रहिरहन्छ।
चिया मजदुरले सरकारले लागू गरेको पारिश्रमिक सहितको सेवा सुविधा बैंकबाट दिनुपर्ने, सञ्चय कोष र वर्षको 26 दिन बिदा हुनुपर्ने लगायतका सुविधाको माग पनि उनीहरूले गरेका छन्। लामो समयदेखि झापाका चिया मालिकद्वारा मजदुरमाथि गरिएको चरम शोषण सरकारले अन्त्य गरेको भए पनि तोकेको ज्याला दिन बगान मालिकले अझै आनाकानी गरिरहेको उनीहरूले गुनासो गरे।
नेपालमा श्रम ऐन अनुसार चिया बगानहरू चलुन् र श्रमिकले पाउने न्यूनतम वेतन निर्धारण समितिले निर्धारण गरेको ज्याला पाउन् भन्ने।
यता श्रम ऐन विषयमा भने उद्योगीहरूको भनाइ फरक छ। श्रम ऐन 2074 आउनु अघि चिया क्षेत्रका लागि छुट्टै व्यवस्था रहेको चिया नीति थियो, तर नयाँ श्रम ऐन आएपछि उक्त चिया नीति खारेज गरिएकाले चियालाई अन्य उद्योग सरहमा राखिएको उद्योगी बताउँछन्।
एउटा जुन प्रचलित 2050 सालदेखि लागू भएको चिया श्रम नियमावली थियो, त्यो खारेज गरी चियालाई अरू उद्योगहरू सरह एकै ठाउँमा राखेर एउटै श्रम ऐन लागू गरिदिएको छ।
देशभरका चिया बगानमा चिया टिप्ने सिजनमा 50 देखि 60 हजार मजदुरले काम गर्ने गरेका छन् भने नियमित रूपमा 25,000 मजदुर चिया बगान र चिया उद्योगमा काम गरिरहेका छन्।